दर्शकवृन्द, आफ्नै घरको हजुरआमा, जो हजुरआमाको कान काटेर गरगहना लुट्ने र आफ्नै हजुरआमालाई आफ्नै हजुरआमाको ज्यान लिने एकजना नाति जसले आफ्नै हजुरआमाको ज्यान लिएका छन्, उनलाई प्रहरीले पक्राउ गरेको छ। यो घटना कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 31 बेगनासको हो।
वर्ष 75 की दालकुमारी परियारले धारिलो हतियार प्रयोग गरी कर्तव्य गरेको र कान समेत काटी कानमा लगाएको गरगहना समेत लुटी फरार रहेको भन्ने हामीलाई सूचना प्राप्त भयो।
दर्शकवृन्द, हिजो मात्रै आफ्नो घरको सामान्य वाद विवादमा आफ्नै हजुरआमाको कान काटेर र उनलाई बन्चरो प्रहार गरेर छुरा प्रहार गरेर ज्यान लिने एकजना मानिस यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको मातहतमा रहेको छ। त्यसो त दर्शकवृन्द, केही दिन अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 12 मा एकजना मानिसको ज्यान लिने दुईजनालाई पनि प्रहरीले पक्राउ गर्यो। पछिल्लो समय जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्शकवृन्द कुनै पनि घटनाहरू घट्ने बित्तिकै यहाँको प्रहरीको संयन्त्र यस्तो पकडमा छ, यस्तो बलियो बनाइएको छ कि घटना हुने बित्तिकै कुनै पनि अपराधीहरू उम्किन पाएका छैनन्। खास यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी हरिबहादुर बस्नेत के भन्नुहुन्छ त उहाँलाई सुन्नुहोस्।
2082 साल 9 महिना 30 गते अन्दाजी 12:20 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 31 बाँसपानी स्थित वर्ष 75 की दालकुमारी परियारले धारिलो हतियार प्रयोग गरी कर्तव्य गरेको र कान समेत काटी कानमा लगाएको गरगहना समेत लुटी फरार रहेको भन्ने हामीलाई सूचना प्राप्त भयो र सूचना प्राप्त हुँदासाथ हाम्रो जिल्ला प्रहरी कार्यालय कास्की र मातहत हाम्रो इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको संयुक्त टोली जुन घटनास्थलमा पुगी सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा निज मृतककै नातिकै संलग्नता भएको भन्ने हामीले पुष्ट्याइ भएको छ र निज वर्ष 22 को आशिष परियारलाई जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 10 बुद्ध चौक स्थितबाट हाम्रो टोलीले चाहिँ नियन्त्रणमा लिएको अवस्था हो र निजलाई सम्मानित कास्की जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी मुद्दामा दिन 7 को म्याद थप समेत अगाडि बढाई अनुसन्धान प्रक्रिया भइराखेको छ।
यो आफ्नै हजुरआमालाई किन चाहिँ नातिले त्यसरी त्यो कर्तव्य ज्यान गर्नुपर्ने, किन हत्या गर्नुपर्ने, त्यो कारण के रहेछ सर, के खुल्यो अहिलेसम्म?
यसमा यस्तो छ, हाम्रो घटनाको जुन प्रकृति हेर्दाखेरि र अनुसन्धान गर्दै जाने क्रममा यसमा आफ्नो घरायसी समस्या देखिन्छ। जुन हाम्रो मृतक हुनुहुन्थ्यो उहाँको छोरा वैदेशिक रोजगारीको लागि विदेशमा हुनुहुन्छ र नातिले चाहिँ हजुरआमासँग आफ्नो सम्पत्ति चाहियो भनेर मागेको अवस्था रहेछ। बुझ्दै जाँदाखेरि उहाँले अब सम्पत्ति ती सम्पत्तिकै कुराहरू चाहिँ देखिन्छ, अंशबन्डकै विषय चाहिँ देखिन्छ अहिले प्राथमिक रूपमा।
सम्पत्ति भने अंशबन्डको विषय के गर्दा रहेछन् उनको नाति?
यसमा यस्तो छ, उसले अब पटक पटक चाहिँ हजुरआमासँग आफ्नो अंश बन्न चाहियो भन्ने कुराहरू इस्युहरू उठिरहेको र त्यो विषयमा झगडा समेत भएको अवस्था देखिन्छ र सोही जुन घटना भएको दिन चाहिँ उनले अत्यधिक मात्रामा मापासे गरेर यो घटना घटाएको देखिन्छ। र
कान चाहिँ किन काटेर छन् सर खास?
यसमा उसले चाहिँ गरगहनाहरू लुटेर, गरगहना जुन चाहिँ हजुरआमाले आफ्नो हजुरआमाले लगाउनु भएको थियो उहाँको गरगहनाहरू लुटेर घर नजिकै लिएर चाहिँ लुकाएको अवस्थामा हामीले बरामद समेत गरेका छौँ र धारिलो हतियार जुन प्रयोग भएको थियो, बन्चरो चक्कुहरू प्रयोग भएको थियो र उहाँले हजुरआमाले लगाउनु भएको हाम्रो सुनका गरगहनाहरू समेत बरामद भएको अवस्था छ।
पछिल्लो समय दर्शकवृन्द, जुन जेनजी आन्दोलन पछाडिको यो मुभमेन्ट हेर्ने हो भने कास्की जिल्लामा चोरीका घटनाहरू सबैभन्दा धेरै भइरहेका छन्। जुनसुकै ठाउँमा गए पनि चोरी भयो भन्ने भन्दा बाहेक अरू कुराहरू सुनिँदैन। त्यसो त दर्शकवृन्द, त्यो सँगसँगै जिल्ला प्रहरी कार्यालय कास्की यति चनाखो छ, यति चनाखो भएको छ, प्रत्येक ठाउँमा भइरहेका चोरीका घटनाहरूमा संलग्नहरूलाई समातिरहेको छ, कति ठाउँमा मानिसहरू अझै पनि खोजिरहेको छ। दर्शकवृन्द, यो म तपाईँलाई किन भनिरहेको छु भने पछिल्लो समय साङ्गठनिक रूपमा समूह नै बनेर आफ्नै एउटा परिवारका सदस्यहरू नै समूह बनेर बुढा बुढा वृद्धहरूको कानमा लगाएको, घाँटीमा लगाएको सुनका गरगहनाहरू छन्, त्यो लुट्ने र बाइकमा बसेर कुलेलाम ठोक्ने यतिखेर केही मानिसहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर यतिखेर हिरासतमा लिएको छ।
त्यसो त दर्शकवृन्द, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ ग्रामीण इलाकामा बस्नुहुन्छ, अलिकति सहरभन्दा माथितिर थोरै गाउँतिर बस्नुहुन्छ र तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने अथवा तपाईँका बुबा आमा त्यता हुनुहुन्छ र बजारमा बस्नु भएको छ र हामीलाई हेर्दै हुनुहुन्छ भने यो विषय अलि चनाखो हुनुहोला यी विषयहरूमा। जुन विषय दर्शकवृन्द पछिल्लो समय बुढाबुढी भएको गाउँमा जाने र ललाइ फकाइ, उहाँहरूलाई ललाइ फकाइ गर्ने र उहाँहरूले लगाएका सुनका गरगहनाहरू लिने र कुरेलाम ठोक्ने यो विषय पछिल्लो समय अलि बढी बढिरहेको हुनाले हामी यो विषयमा तपाईँहरू बिचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। खास जिल्ला प्रहरी कार्यालय कास्की यो विषयमा के भन्छ त?
निश्चय पनि तपाईँले भने जस्तो चोरीको घटना अलि बढेकै देखिन्छ। विशेष त हामीले यो जुन प्रहरीको कस्टडीमा रहेका हाम्रो जेनजी आन्दोलनमा जुन चाहिँ प्रहरीको कस्टडीमा रहनु भएको थियो र उता हाम्रो जुन कारागारबाट पनि भागेका कैदीहरू अहिले चाहिँ बाहिर सम्पूर्ण अब रूपमा हामीले नियन्त्रणमा लगिसकेको अवस्था छैन, पक्राउ गरिसकेको अवस्था छैन। केही व्यक्तिहरू अझै पनि फरार छन् र त्यस्ता व्यक्तिहरूबाट समेत बारम्बार चोरीको घटनाहरू वृद्धि भएको अवस्था छ। र यसमा भर्खरै मात्रामा जुन यो कास्की जिल्लामा अलि बढेको पनि छ यो प्रवृत्ति चाहिँ। यसै गरी 9 महिना 1 गते हाम्रो यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 ठुलोकोना स्थितमा एकजना हाम्रो 82 वर्षको वृद्ध आमामाथि उहाँले लगाएको चाहिँ यो सुनका गरगहनाहरू, कानमा लगाएको सुनका गरगहनाहरू लुटिएको अवस्था छ। र यो चाहिँ सङ्गठित रूपमा एउटै घरका परिवार हामीले पाँचजना संलग्न हुनुभएको थियो र उहाँहरू पाँचैजनालाई हामीले चाहिँ घटना घटेको केही घन्टामै हामीले नियन्त्रणमा लगेर थप अनुसन्धान प्रक्रिया हामीले 5 दिनको सम्मानित जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेका छौँ।
जस्तो पछिल्लो समय जसरी कानमा लगाएका गरगहना बुढाबुढीहरूसित उहाँहरूलाई फकाउने, ललाइ फकाइ थुत्ने यो क्रम चाहिँ अलि बढी बढेको भनेर आइ पनि रहेको थियो। तपाईँहरूले ती मानिसहरूलाई समात्नु पनि भयो। के रहेछ उनीहरूको चाहिँ जो चोरी गर्ने र यो लुटपाट गर्नेहरू छन् उनीहरूको पृष्ठभूमि चाहिँ के रहेछ?
यसमा यस्तो छ, हामीले यस्ता कास्कीमा यस्तो घटनाहरू बारम्बार घटिरहेको पनि छ र अन्य हाम्रो योभन्दा पहिला घटना जुन घटेको थियो उहाँको पीडितहरूलाई पनि बोलाएर बुझ्दाखेरि हामीले उहाँहरूसँग भेरिफाई गर्दाखेरि पनि यी व्यक्तिहरू योभन्दा पहिलाको घटना पनि संलग्न भएको देखिन्छ। र यसमा विशेष गरी लोभ लालच उहाँहरूले एकान्तमा पारेर अलि अशक्त वृद्ध आमाहरूलाई एकान्तमा पारेर लोभ लालचमा पारेर उहाँहरूले यो लुटेको अवस्था छ। र यस्ता क्रियाकलापहरू कास्कीमा पछिल्लो दिनहरूमा बढ्दै गएको छ। र कोही अपरिचित मान्छे यदि कुनै पनि गाउँमा एकान्तमा कोही बोल्न आयो, कुनै पनि बहानामा चाहिँ नजिकिन आयो भने यस्ता कार्यहरूबाट सजग रहनुहोला भनेर म सम्पूर्णमा आह्वान गर्न समेत चाहन्छु।